हेलो साथीहरू, आज फिस फ्राईको रेसिपी लिएर आएकी छु। एकदमै क्रिस्पी, एकदमै मिठो फिस फ्राई रेस्टुरेन्ट स्टाइलमा मैले कसरी घरमा बनाएकी छु त फिस फ्राई, त्यो थाहा पाउनको लागि हजुरहरूले फुल भिडियो वाच गर्नुपर्ने हुन्छ। फुल भिडियो वाच गर्नुभयो भने मैले यो फिस फ्राई कसरी बनाएकी छु भन्ने कुरा हजुरहरूलाई थाहा हुन्छ। अब म भिडियो बनाउनतिर लाग्छु, फिस फ्राईको रेसिपी बनाउनतिर लाग्छु, हजुरहरूले हेर्दै गर्नुहोला। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज फिस फ्राईको रेसिपी लिएर आएको छु। क्रिस्पी फिस फ्राई कसरी बनाउन सकिन्छ त है त। अनि यहाँ मैले फिस 250 ग्राम लिएकी छु। हजुरलाई जति आवश्यक पर्छ त्यति ल्याउन सक्नुहुनेछ। यता लसुन लिएकी छु अनि हरियो खुर्सानी 3वटा राखेकी छु, अदुवा पनि राखेकी छु मैले यहाँ। यहाँ मैले एउटा मिक्सी जार लिएकी छु। अब यसमा मैले यो अदुवा लसुनलाई राखिदिन्छु। अनि त्यसपछि यहाँ मैले 3टा हरियो खुर्सानी लिएकी छु। पिरो अब हजुरले कति खानुहुन्छ त्यो अनुसार राख्न सक्नुहुनेछ। अनि हरियो खुर्सानी राखेँ। अब म यसको पेस्ट बनाउँछु। अब म यहाँ यसको ढकनी लगाएँ, यसको पेस्ट बनाएर हजुरहरूलाई देखाउँछु। यहाँ मैले पिसेर पनि ल्याइसकेँ। मैले यसमा पानी नहालिकन पिसेकी छु, मैले मोटो नै बनाएकी छु यो अदुवा लसुन अनि हरियो खुर्सानीको पेस्टलाई। यहाँ मैले एउटा कटोरी लिएकी छु। मैले यो फिसलाई पनि राम्रोसँग पखालेर ल्याइसकेकी छु। अब म यहाँ यसमा राख्छु। अब म यसमा थोरै बेसार, यसमा अब मैले नुन राख्छु थोरै, आफूलाई कति आवश्यक पर्छ त्यति राख्न सकिन्छ। एक चम्चा यसमा red chilli, Kashmiri red chilli पाउडरलाई पनि राखेँ। अब यसमा अघि पिसेको यो अदुवा लसुनको पेस्टलाई पनि राखिदिन्छु। अब म यो सानो आधा कागतीको रसलाई पनि निचोरिदिन्छु। राम्रोसँग मिक्स गर्छु। यहाँ मैले यो फिसलाई पनि राम्रोसँग मेरिनेट गरिसकेकी छु। अब यो फिसलाई कोट गर्नको लागि मैले फेरि मसला रेडी गर्दैछु। यसलाई म अब 10 मिनट रेस्टमा राख्छु। यहाँ मैले एउटा थाल लिएकी छु। अब फिस कोट गर्नको लागि यहाँ मसला मैले यसमा यो कर्नफ्लोर लिएकी छु। 2 चम्चा कर्नफ्लोरलाई राखिदिन्छु। हजुरसँग कर्नफ्लोर छैन भने चामलको पिठो छ भने पनि राख्न सक्नुहुन्छ। अब म यहाँ 1 चम्चा यो बेसनलाई पनि राख्छु। अब यसमा 1 चम्चा काश्मीरी रेड चिल्ली पाउडरलाई पनि राखिदिन्छु। अब थोरै आधा चम्चा भन्दा पनि आधा चम्चा मैले यो मरिचको पाउडरलाई पनि राखिदिएँ। अब म यसमा आधा चम्ची नुन राख्दैछु। नुन त मैले अघि पनि राखेकी छु फिसमा। अब यसमा आधा चम्ची बेसारलाई पनि राखिदिएँ। 1 चम्चा यो जिरा धनियाँको पाउडरलाई पनि राखिदिएँ। अब म यहाँ 1 चम्ची गरम मसलालाई पनि राखिदिएँ। अब यो मसला मैले सबै राम्रोसँग मिक्स गर्छु। चम्चा तिल राख्छु, राख्न बिर्सेछु। अब फेरि यसलाई मिक्स गर्छु। अब यो माछालाई म यो मसलामा कोट गर्छु। त्यो 10 मिनट पनि भइसक्यो यो रेस्टमा राखेको। म अब यो माछालाई यसरी नै कोट गर्छु। हजुरले पानी राखेर गिलो बनाएर पनि गर्न सक्नुहुन्छ।
म सबै माछा यसरी नै गर्छु। यहाँ मैले सबै माछालाई यसरी मसलामा कोटिङ गरिसकेँ। यसलाई पनि म अब 10 मिनट रेस्टमा राखिदिन्छु। ग्यासमा मैले कराईलाई पनि बसालिसकेकी छु। सनफ्लावर ओइल राखिसकेको छु। हजुरसँग जुन तेल छ त्यो राख्न सक्नुहुनेछ। तेललाई चाहिँ अलि राम्रोसँग तातिन दिनुपर्छ फिस फ्राई गर्दा। अनि तेल कम तातेको छ भने फेरि फिस त्यही भाँडोमा नै चप्किने डर हुन्छ, त्यसैले अलि राम्रोसँग तेललाई तताउनुपर्छ। यहाँ चाहिँ फिसमा मसलाहरू सबै राम्रोसँग कोट भइसकेको छ है त, यति राम्रोसँग। यहाँ अब तेल पनि राम्रोसँग तातिसकेको छ। अब म फिसलाई राखिदिन्छु। मैले यहाँ जति अटाउँछ त्यति नै राख्छु। यहाँ मैले 5वटा फिस नै राखिसकेकी छु। अटायो राम्रोसँग। अब म यसलाई 4-5 मिनट चलाउँदिनँ, यत्तिकै पाक्न दिन्छु, किनभने तुरुन्तै निकाल्यो भने चलायो भने यो चप्किन्छ। अब यो फिसको माथि माथि मैले यो तातो तेल राखिदिन्छु। अब एक साइड पाकेको 4-5 मिनट पनि भइसक्यो। यसलाई म अब फर्काउँछु। अब म यो सबै फिसलाई फर्काएर पकाउँछु। अब एक साइड पनि मैले यसलाई 4-5 मिनट पाक्न दिन्छु। यहाँ अब दुई साइड राम्रोसँग यो फिस फ्राई भइसकेको छ। यसलाई अब म निकाल्छु। अब यसलाई म निकालेँ फिसलाई। यहाँ फिस फ्राई खानको लागि पनि रेडी भइसक्यो। मैले यहाँ प्लेटमा सर्भ गरिसकेकी छु। साथीहरू, नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। साथीहरू, मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ, मनपर्छ या मन पर्दैन त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेर्दै मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। Have a nice day. आजको दिन सबैजनाको सुखमय बितोस्। बाई साथीहरू, सबैजनालाई बाई।